बेदकोट नगरपालिकाको इतिहासमा साँच्चीकै भन्ने हो भने हामी 4.5 वर्ष सँगसँगै काम गर्दा थुप्रै तिता मिठा अनुभवहरू, अभ्यासहरू हामीले भोग्यौँ होला र हामी सबै नगरसभाका सदस्यज्यूहरूले के बुझ्नु पर्यो भने हामी नगरपालिकाको विकासका निमित्त हाम्रा सुझावहरू, हाम्रा भनाइहरू, हाम्रा विचारहरू कहिले फरक फरक भए पनि निर्णय प्रक्रियामा कहिल्यै पनि अल्पमत र बहुमत भएको छैन। 10वटै नगरसभा सर्वसम्मत निर्णयका साथ सम्पूर्ण निर्णयहरू पारित भएका छन्। हाम्रो अहिलेसम्म 4.5 वर्षभन्दा बढी समयका कार्यपालिकाका बैठकहरूमा पनि सर्वसम्मत रूपमा सम्पूर्ण निर्णयहरू पारित भएका छन्। मलाई लाग्छ वडामा पनि सबै वडाहरूमा सर्वसम्मत रूपमा सम्पूर्ण निर्णयहरू पारित भएका छन्। यो हाम्रो एउटा पुँजी हो। त्यसकारणले गर्दाखेरि हामीले जुन किसिमको निर्वाचित हुँदाका बखत जुन हाम्रा प्रतिबद्धताहरू थिए, जुन हाम्रा सङ्कल्पहरू थिए, जुन हाम्रा घोषणापत्रहरू थिए सबै पार्टीका, ती बेदकोट नगरपालिकाको समृद्धि र विकासका निमित्त अगाडि सारिएका थिए। त्यो बेदकोट नगरपालिकाको समृद्धि र विकासका निमित्त हामीले आफ्नो ठाउँबाट विकास निर्माणका निमित्त समन्वय गर्ने कुरा, सहजीकरण गर्ने कुरा र पहल कदमी गर्ने कुरा र जनतालाई र राजनीतिक पार्टीहरूलाई विश्वास दिलाउने कुरामा हामी सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि हामी तीन तहको संविधानले व्यवस्था गरेको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, त्यसमा तीनवटा समन्वय, सहकार्य, सहअस्तित्वका साथ अगाडि जानुपर्ने जुन हाम्रो संविधानले व्यवस्था गरेको छ, यो संविधानले गरेको व्यवस्थामा हामी कति गर्न सक्यौँ सकेनौँ त्यो भोलिका जनप्रतिनिधि अथवा भोलि नागरिकले त्यसको मूल्याङ्कन गर्ने नै छन्। यद्यपि हामीले सङ्घीय सरकारका प्रतिनिधि मान्यज्यूहरूसँग, प्रदेश सरकारका प्रतिनिधि मान्यज्यूहरूसँग हामीले सरसल्लाह, परामर्श, समन्वय, सहकार्य हामीले गर्दै आएका छौँ। यसले गर्दाखेरि बेदकोट नगरपालिकाको समग्र विकास निर्माणमा हिजोभन्दा धेरै परिवर्तन हामीले प्राप्त गरेका छौँ। साँच्चीकै भन्ने हो भने कोभिडको 3 चरण हामीले बेहोर्नु नपरेको अवस्था हुँदो हो त अझ योभन्दा दोब्बर परिवर्तन जुन किसिमको विकास र समृद्धि हामीले प्राप्त गरेका छौँ, यो विकास र समृद्धि साँच्चीकै दोब्बर हुन्थ्यो भन्ने मैले विश्वास रहेको छ। हामीसँग बेदकोट नगरपालिकाको आफ्नै भवनै थिएन। हामीले आफ्नो भवन सबैभन्दा पहिला बेदकोट नगरपालिकामा, मलाई लाग्छ सुदूरपश्चिम प्रदेशभरि सबैभन्दा पहिला बेदकोट नगरपालिकाले आफ्नै भवन निर्माण गरेर त्यो आफ्नै भवनमा सरेको अवस्था छ। त्यसै गरेर वडा कार्यालयहरू हामी 3वटा वडा कार्यालयहरू निर्माण भएका छन्। त्यसै गरेर एउटा वडा कार्यालयको टेन्डर भएको छ। त्यसै गरेर अरू दुईटा वडा कार्यालयका भवनहरू निर्माण छन्। त्यो निर्माण भइरहेका भवनहरूमा अब केही समयपछि सम्बन्धित वडा कार्यालय त्यहाँ सर्ने कुराहरू छन्। त्यसै गरेर हामी निर्वाचित भएकै पहिलो महिनामै हामीले धेरै वडा कार्यालयहरू सम्बन्धित वडामै हामीले सञ्चालन गरिसकेका थियौँ। नजिकबाट जनतालाई सेवा दिने कुरा, नागरिकले सेवा दिने कुरा वडा नम्बर 10 को मलाई लाग्छ 2 महिनापछि वडा नम्बर 10 को सरेको थियो सम्बन्धित वडा कार्यालयको स्थापना। त्यसै गरेर हामीले सबै वडामा एक महिनाभित्र नै हामीले जनतालाई नजिकबाट सेवा दिने कुरामा हामी अगाडि बढ्यौँ। त्यसै गरेर स्वास्थ्यका कार्यालयहरू हामीसँग नहुँदा नहुँदै पनि हामीले सबै वडामा स्वास्थ्यका सेवा दिने कुराहरूमा हामीले दोस्रो तेस्रो महिनादेखि नै हामीले सबै वडाबाट हामीले त्यो किसिमको व्यवस्थापन पनि हामीले गऱ्यौँ। यसका सन्दर्भमा त्यति मात्र होइन, बेदकोट नगरपालिकाको जुन किसिमको एउटा हिजो एउटा बस्तीबाट अर्को बस्तीमा जानका निमित्त अत्यन्त कठिनाइहरू थियो। खास गरी बर्सातमा एउटा बस्तीबाट अर्को बस्ती मात्रै होइन, जिल्ला सदरमुकाम जाने कुरा, हस्पिटल जाने कुरा, कलेज जाने कुरा जुन किसिमको अप्ठ्यारो थियो, हामीले हाम्रो यो 4 वर्षको अवधिमा 4 वर्षको अवधिमा हामीले 9वटा पक्की पुलको निर्माणको काम हामीले सम्पन्न गरेका छौँ। 7वटा पक्की पुल निर्माणको काम केही कामहरू अगाडि बढेको छ, केही कामहरू केही दिनपछि टेन्डर हुने कुरामा अगाडि बढेको छ। 7वटा पक्की पुल निर्माणको काम अगाडि बढेको छ भने 9वटा पक्की पुल निर्माणको काम हामीले सम्पन्न गरेका छौँ। त्यसै गरेर 7वटा झोलङ्गे पुल निर्माणको काम सम्पन्न हुँदैछ यो बीचमा हाम्रो। त्यसै गरेर बेदकोट नगरपालिकामा 51 किलोमिटर कालोपत्रे सडक र 49 किलोमिटर सडक स्तरोन्नति, त्यसै गरेर 264 सडक ग्रेभल, 128 किलोमिटर ग्रेभल र त्यसै गरेर हाइवेमा ड्रेन, त्यसै गरेर वडा कतिपय वडामा पनि ड्रेनहरू, नालीहरू हामीले निर्माण गर्ने कुराहरू गरेका छौँ। त्यसै गरेर बेदकोट ताल जाने खास गरी धार्मिक पर्यटकीय क्षेत्र, त्यसै गरेर दैजी लिप्ना जोगपुडा जुन सडक छ, जुन एउटा वर्षौँदेखिको हाम्रो एउटा सपना थियो, यो बाटोलाई पहाडका 7वटा जिल्ला जोडेर जाने जुन एउटा सपना थियो, त्यो बाटो अब केही 4-5-7 किलोमिटर बाहेक जम्मै हाम्रो त्यो 10 किलोमिटर जति कालोपत्रे पिच भइसकेको अवस्था छ। त्यसै गरेर अर्को बाटो हामी एउटा खास गरी सुदूरपश्चिमको पहाडी जिल्ला जोड्ने त्यो बाटो दैजी जोगपुडा लिप्ना सडक बाहेक अर्को पनि वैकल्पिक मार्गका रूपमा यो सुडा झजपुरा के अरे सुडा चौखुट्टी मुसेपानी पुतली बजार मुसेपानी के अरे चुनेपानी हुँदै गैरीखान जाने जुन एउटा सडक छ, त्यो सडक पनि तलदेखि सडक स्तरोन्नति हुँदै कालोपत्रे हुँदै गएको छ। माथि सडक स्तरोन्नति र ड्रेन निर्माणको कामहरू अगाडि बढेको छ। त्यसै गरेर रौटेला वृद्धाश्रम जाने बाटो, त्यो बाटो पनि पिचको कुरालाई अगाडि बढाएका छौँ। त्यसै गरेर रिङ रोडमा पनि हामीले 3-4वटा ठाउँमा रिङ रोडको कामहरू पनि अगाडि बढाएका छौँ। त्यसै गरेर पहुँच मार्ग, दैजी औद्योगिक क्षेत्रको पहुँच मार्गको सडक स्तरोन्नति गर्ने कुराहरू, पहुँच मार्गसम्म जाने बाटो कालोपत्रे गर्ने कुराहरू अगाडि बढेको छ। दैजी औद्योगिक क्षेत्रमा सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गएको वर्ष मलाई लाग्छ फागुन 11 गते, फागुन 10 गते शिलान्यास गर्नुभएको छ। हाम्रो एउटा 25 वर्षदेखिको जुन सपना शिलान्यास भएको छ, त्यो काम पनि धेरै वर्षदेखि अवरोध थियो। हामी आइसकेपछि डिपिआर बनाउने कुरा, EIA बनाउने कुरा, भेरिफाई गर्ने कुरा, टिआर स्वीकृति गर्ने कुरा, यी यति लामो प्रोसेस थियो जो हामी सबै इन्भल्भ भएर त्यो कामलाई अगाडि बढाएर अहिले अन्तिम चरणमा पुगेको छ। अब केही समयपछि त्यो अन्तिम चरणको काम सकेर निर्माणको चरण अगाडि बढ्ने कुरालाई हामीले अगाडि बढाएका छौँ। बेदकोट नगरपालिकामा 13वटा खानेपानीका योजनाहरू, 4-5वटा खानेपानीका, 3-4वटा खानेपानीका योजना सम्पन्न भएका छन्। 13 मध्ये बाँकी 7-8वटा खानेपानीका योजना मलाई लाग्छ यो कोभिडका कारणले गर्दाखेरि यो वर्ष सम्पन्न हुन अलिक गाह्रो भए पनि, केही समय ढिलो भए पनि अबको एक वर्षभित्र बाँकी रहेका 7-8वटा खानेपानीका योजनाहरू पनि सम्पन्न हुने कुरा अगाडि बढेका छौँ। त्यसै गरेर बेदकोट नगरपालिकामा अस्ति समेत गरेर राष्ट्रपति विद्यालय सुधार कार्यक्रम सहितको गर्ने हो भने यो वर्षसम्म हामी 100वटा सामुदायिक विद्यालयका कक्षा कोठाहरू निर्माण गरेका छौँ। ती 2 कोठे विद्यालय हुन्, 3 कोठे विद्यालय, 4 कोठे विद्यालय, 6 कोठे विद्यालय हुँदै नमुना विद्यालयको 12 कोठे सहित गरेर हामीले 100वटा यो अवधिमा 100वटा विद्यालयका कक्षा कोठाहरू निर्माण गरेका छौँ। त्यसै गरेर विद्यालयको ई हाजिरीको कुराहरू, विद्यालयमा सेनिटरी प्याड, ATM machine जडान गर्ने कुराहरू, विद्यालयलाई छात्रवृत्ति दिने कुराहरू, विद्यालयमा विभिन्न किसिमका त्यो के अरे पुस्तकालयका कुराहरू, लाइब्रेरीका के अरे पुस्तकालयका कुराहरू, शौचालयका कुराहरूदेखि लिएर विभिन्न किसिमका विद्यालयका ती किसिमका कार्यक्रमहरू शिक्षा क्षेत्रमा हामीले अगाडि बढाएका छौँ। त्यसै गरी धार्मिक पर्यटकीय क्षेत्रको पूर्वाधार, खास गरी बेदकोट तालको कुरा गर्नुहोस्, बेदकोट तालको भ्यू टावरको कुराहरू, त्यहाँ सडक निर्माण गर्ने कुराहरू, त्यहाँ धर्मशाला निर्माण गर्ने कुराहरू, त्यहाँ चाहिँ मञ्च व्यवस्थापन गर्ने कुराहरू, पानीको जुन किसिमको एउटा व्यवस्थापन गर्ने कुराहरू र तालको संरक्षण गर्ने कुराहरू, त्यसै गरेर शिवलिङ्गेश्वरको कुरा होला, त्यसै गरेर भम्केश्वरको कुरा, त्यसै गरेर सिद्ध सरोवर तालको कुरा, त्यसै गरेर रौटेलाको कुरा, त्यसै गरेर घटालथान लगायतका विभिन्न धार्मिक पर्यटकीय क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले विकास निर्माण गर्ने कुराहरूलाई हामीले हिजो 50,000, 1 लाख, 2 लाख पनि आउँदैन, अहिले करोडौँका हिसाबले केही ठाउँमा भएको छ र थप त्यसमा बजेट ल्याउने कुरामा यो बिचमा हामीले काम गरेका छौँ। यो समीक्षात्मक रूपमा तपाईँहरूका बिचमा राख्न चाहन्छु। महाकाली सिँचाइको हाम्रो क्षेत्रमा अब केही ठाउँ बाहेक स्पान लगायतका ती सम्पूर्ण संरचनाहरू जति बनाउनु पर्ने थियो नहरको काम त्यो सम्पन्न हुँदैछ। अब केही समयपछि महाकाली सिँचाइको हाम्रो एरिया वडा नम्बर 8 देखि वडा नम्बर 1 सम्मको त्यो एरिया सम्पन्न हुँदै त्यहाँको मुआवजा दिने कुराहरू, क्षतिपूर्ति दिने कुराहरू त्यो काम पनि अगाडि बढेको छ। त्यसको तटबन्ध बनाउने कुरा, नदी तटबन्ध बनाउने कुराहरूमा अहिले 3-4वटा नदीहरूमा अहिले तटबन्धको कुराहरू अगाडि बढेको छ। खास गरी मुसेपानी गाउँची खोलामा सबैभन्दा बढी अहिले तटबन्धको पैसा रहेको छ। त्यसै गरेर बच्छेला खोला होस्, त्यसै गरेर बगुन खोला, त्यसै गरेर थोरै भए पनि अहिले 50-60 लाख कति गरेको छ। अहिले पत्रिया नदीमा पनि महाकाली सिँचाइ तेस्रो चरण आयोजनाबाट तटबन्धका कुराहरूलाई अगाडि बढाएका छौँ। योभन्दा पहिला गैली नदीमा पनि त्यो कामहरू अगाडि बढेको छ र हाम्रै उसमा पनि 14 नदी तटबन्ध गर्ने कुरादेखि लिएर 20-25वटा सानसाना खोल्सादेखि लिएर ठुला नदीहरूसम्म हाम्रो रहेको छ। हामीले पनि यो वर्ष नदी तटबन्धका लागि बजेट छुट्याएका छौँ। अघिल्लो वर्ष पनि धेरै बजेट नदी तटबन्धमा गएको छ। यो वर्ष पनि नदी तटबन्धमा धेरै बजेट हाम्रो पनि गएको छ र सङ्घीय सरकार र महाकाली सिँचाइ आयोजनाको पनि रहेको छ। त्यसै गरी महाकाली सिँचाइ आयोजना सँगसँगै कुलो निर्माण गर्ने कुराहरूमा पनि हामी अघि बढेका छौँ। 172वटा boring, artesian boring, submersible tubewell अनि डिप ट्युबवेल लगायतका साना ठुला र मझौला किसिमका बोरिङहरू जुन सिँचाइका निमित्त आवश्यक छन् 172वटा ठाउँमा ती जडान भएका छन् यसपटक हाम्रो यो 4.5 वर्षको अवधिमा। त्यसै गरेर 10वटै वडामा स्वास्थ्यका भवनहरू हामीले निर्माण गरेका छौँ। स्वास्थ्यकै सन्दर्भमा 1500को हस्पिटलको निर्माणको चरण अगाडि बढ, टेन्डर 19 करोडको टेन्डर भएर त्यो निर्माणको चरण अगाडि बढेको छ। नगर अस्पतालको पनि धेरै पूर्वाधार निर्माण गर्ने कुरामा हामी अगाडि बढेका छौँ र 50-100को नगर अस्पतालका निमित्त टेन्डरको प्रक्रिया अगाडि बढेको छ। त्यसै गरेर त्यसलाई आइसोलेसन बनाउने कुराहरूलाई अगाडि बढाएका छौँ र अक्सिजन प्लान्ट बनाउने कुराहरूमा टेन्डर भएर त्यो काम अगाडि बढाएका छौँ र कोभिड अस्पताल हामीले अस्थायी कोभिड अस्पताल हामीले सञ्चालन गरेका छौँ। त्यहाँ विशेष के अरे एमबिबिएस डाक्टर सहितको स्वास्थ्य कर्मीहरूको हामीले यो बिचमा व्यवस्थापन गरेका छौँ। त्यसै गरेर खेलकुदको सन्दर्भमा पनि हामीले धेरै वडामा खेलकुदका ठुल्ठुला संरचनाहरू पनि निर्माण गरेका छौँ। खेलकुद मैदान सबै वडामा भएको छ। खास गरी भम्कामा के अरे कबडा हल निर्माण गर्ने कुराहरू, खेल मैदान बनाउने कुराहरू, यता क्रिकेट स्टेडियम वडा नम्बर 6 सिसैमा क्रिकेट स्टेडियम बनाउने कुराहरू र अन्य वडा नम्बर 10 मै खेल मैदान बनाउने कुराहरू र अरू ठाउँमा पनि विद्यालय लगायतका विभिन्न ठाउँमा खेल मैदान बनाउने कुरा र खेलकुद क्षेत्रमा साँच्चीकै भन्ने हो भने महिला फुटबलका सन्दर्भमा त हामी राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी भयौँ सुदूरपश्चिमबाट। त्यो एउटा गौरवको विषय, हाम्रो चेलीहरू त्यहाँसम्म पुग्नु त्यो हामीभित्रको त्यो किसिमको एउटा खेलकुद क्षेत्रभित्रको लगाव हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसै गरेर भूमि व्यवस्थापन सम्बन्धीको कामका सन्दर्भमा हामीले अघि पनि मैले भने भूमि व्यवस्थापनको अहिलेसम्म यदि सरकार परिवर्तन नभएको भए र हामी निर्बाध रूपमा काम गर्न दिएको भए राष्ट्रिय भूमि आयोगको काम हामी अहिलेसम्म पूर्जा नागरिकको हात हातमा दिन्थ्यौँ। तर पनि साउन 20 गतेदेखि अवरुद्ध भएको काम अब भोलि पर्सिदेखि हामी त्यो काम गर्दैछौँ। 5वटा नापी टोलीहरू आउँदैछन्। 9,500 भन्दा बढीले तथ्याङ्क सङ्कलन भएको छ। उहाँहरूको अवस्थित बसोबास, भूमिहीन, दलित भूमिहीन गरेर 9,500को सङ्ख्या रहेको छ। त्यसमा केही थप हुने अवस्था पनि छ र अब हामीले 2 महिनाको पिरियडमा सबै नभए पनि 2 महिनाको पिरियडमा नाप जाँच गरेर केही ठाउँमा पूर्जा दिने कुराहरूलाई हामी अगाडि बढाउँछौँ। अब निर्वाचनले गर्दाखेरि, आचार संहिताले गर्दाखेरि के हुन्छ र निर्वाध रूपमा यसलाई कामलाई अगाडि बढाउन सक्यो भने हामी यो काम अगाडि बढाउने कुराहरूलाई अगाडि सारेका छौँ। त्यसै गरेर खास गरी बेदकोट नगरपालिकाको मुख्य मुख्य बजार र चोकहरूमा सीसीटीभी क्यामेरा जडान गर्ने कुराहरू र त्यसै गरी सोलर बत्ती जडान गर्ने कुराहरू हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। पार्क बनाउने कुरा, जिम हाउस बनाउने कुरा, पुस्तकालय बनाउने कुराहरू, अन्य ठुला मैदान के अरे खुला क्षेत्र बनाउने कुराहरूमा हामीले यो बिचमा धेरै कामहरू गरेका छौँ। के अरे त्यति मात्रै होइन, रेलको सपना सबैले बाँधेका थिए। हाम्रो क्षेत्रमा पनि रेलको के अरे त्यो सर्वे भएको छ, 2 पटक सर्वे भएको छ। यो कुरालाई पनि अगाडि बढेको छ। 420 जनाभन्दा बढी मानिसलाई कोभिडबाट विस्थापित भएका मानिसहरूलाई हामीले के अरे उद्यमी बनाएका छौँ। यो वर्ष पनि हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। त्यसै गरेर डेरी उद्योग सञ्चालन गर्ने कुरामा हाम्रो सहयोग रहेको छ। डेरी उद्योग सञ्चालन गर्ने कुरामा नमुना आवास 42वटा घर निर्माण भइरहेका छन्। नमुना आवास भूमिहीन सुकुम्बासीहरूको वडा नम्बर 5 धरमपुरमा 40वटा घर बनाउने कुरामा हाम्रो तयारी रहेको छ। त्यसै गरेर हामीले जस्तापाटा हटाएर के अरे फुसको लगायतका कच्ची घरहरू हटाएर जस्तापाता लगाउने कार्यक्रम पनि हाम्रो बेदकोट नगरपालिकामा रहेको छ। त्यसै गरेर महिला शक्ति केन्द्र गठन गरेर महिलाहरूको उद्यमशीलताका कुराहरू, महिलाहरूलाई सशक्तिकरण गर्ने कुराहरू, महिलाहरूलाई विभिन्न किसिमका हिंसाबाट के अरे अगाडि बढ्ने कुराहरूमा हामीले महिला हिंसा मुक्त गर्नका निमित्त त्यो किसिमका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर कोल्ड स्टोर निर्माण गर्ने कुरालाई हामीले यो वर्ष नियमित रूपमा बजेट आउन सकेन, हामी त्यो पनि अगाडि टेन्डरबाट त्यो कोल्ड स्टोर निर्माण गर्ने कुराहरू 1 करोडको टेन्डरबाट त्यो कामलाई अगाडि बढाएका छौँ। बेदकोट नगरपालिकाको कृषि र पशुपालनको क्षेत्रमा हामीले धेरै ठाउँमा राम्रा राम्रा कामहरू गरेका छौँ। खास गरी महिलाको सन्दर्भमा, बालबालिकाका सन्दर्भमा, आदिवासी जनजातिका सन्दर्भमा, अपाङ्गताका सन्दर्भमा, दृष्टिविहीनका सन्दर्भमा र लोक समुदायका सन्दर्भमा, मुक्त कमैयाका सन्दर्भमा, मुक्त कमलरीका सन्दर्भमा हामीले विभिन्न किसिमका दलितका सन्दर्भमा विभिन्न किसिमका कार्यक्रमहरू, आयमूलक, सिममूलक, रोजगारमूलक कार्यक्रमहरूलाई हामीले अगाडि सारेका छौँ। खास गरी साँच्चीकै भन्ने हो भने कोभिडको बेला यति राम्रो ढङ्गले हामीले सहयोग गर्यौँ, किनभने हामीलाई त्यो किसिमको एउटा विश्वास हामीले कायम गरेका थियौँ। कोभिडको बेला विभिन्न किसिमको राहत वितरण गर्ने कुरा होस् अथवा स्वास्थ्य सामग्री दिने कुरा होस् अथवा विभिन्न किसिमका त्यस्ता उपकरण दिने कुराहरूमा विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न उद्यमीहरूले जसरी हामीलाई सहयोग गर्नुभयो, यो हाम्रो पुँजी हो। त्यस कारणले ती सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामीले जति पनि कामहरू गरेका छौँ, यो विभिन्न फिनिसिङ मेसवारीको कुराहरू र बेदकोट नगरपालिकामा विभिन्न किसिमका त्यस्ता कामहरू, विकास निर्माणका प्रोजेक्टहरू हामीले ल्यायौँ। त्यस कारणले बेदकोट नगरपालिकाले समग्र विकास निर्माणको कुरामा हामी अगाडि बढेका छौँ। म यहाँहरूलाई भन्न चाहँदैन र हामीले बेदकोट नगरपालिकाभन्दा बाहिर गएर बुझ्दाखेरि पनि हुन्छ, धनगढी गएर बुझ्दाखेरि पनि हुन्छ, सुदूरपश्चिमका पहाडका जिल्लामा माथि गएर बुझ्दाखेरि पनि हुन्छ अथवा छिमेकी नगरपालिकाका नागरिकले बुझ्दाखेरि पनि हुन्छ। हामीले साँच्चीकै यो बिचमा एउटा हामीभित्रको अन्तर्विश्वास, हामीभित्रको मितव्ययिता, हामीभित्रको अनुशासन, सुशासन लगायतका विषयमा हामी धेरै अरू नगरपालिकाको तुलनामा धेरै राम्रो काम गरेका कारणले नागरिकप्रतिको विश्वास, विभिन्न कार्यालयप्रतिको विश्वास, यहाँ आउने कर्मचारीहरू किन आउन खोजिरहेका छन् भने यहाँ कुनै किसिमको त्यस्तो विवाद छैन, कुनै किसिमको झन्झट छैन, कुनै किसिमको नियम विपरीत काम गराउने कुराहरू छैन र त्यस कारणले गर्दाखेरि पनि यहाँ आउन खोजिरहेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो जुन किसिमको नागरिकप्रतिको नागरिक जनताप्रतिको विश्वास, राजनीतिप्रतिको विश्वास, सङ्घ संस्थाप्रतिको जुन किसिमको विश्वास हामीले कायम गरेका छौँ, यो विश्वासलाई कायम राख्नका निमित्त फेरि पनि हामीले फेरि निर्वाचनमा जो जुनसुकै पार्टीबाट उम्मेदवार भए पनि, जो जुनसुकै पार्टीबाट उम्मेदवार भए पनि निर्वाचनका दरमियानमा हामीले गरेका राम्रा कामहरूका तपाईँहरूले सबैले त्यो किसिमको जस लिन सक्नुहुन्छ। किनभने यो हाम्रो पार्टीले मात्रै गरेको, यो फल्ना पार्टीकोले मात्रै गरेको, यो मेरो पार्टी, यो तेरो पार्टी भने बेदकोट नगरपालिकामा समग्र 4 वर्ष, 4.5-5 वर्ष विकास निर्माण भएको यहाँ रहेका सम्पूर्ण जनप्रतिनिधिले हामीले गरेको भनेको त्यो अपनत्व लिन सक्नुपर्छ। र अब बन्ने टिमले पनि बिना आग्रहीपूर्ण ढङ्गले, पूर्वाग्रहीपूर्ण ढङ्गले र प्रतिशोधपूर्ण ढङ्गले काम गर्ने छैन। अब आउने टिमले पनि हाम्रो जुन काम गरेका छन्, हाम्रा बहुवर्षीय योजनाहरू छन्, हाम्रा कार्यक्रमहरू छन्, यसलाई अविच्छिन्न रूपमा अगाडि बढाउनेछ भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यही ढङ्गले हामीले विकास निर्माण गर्नुपर्छ। आफू पदमा भयो भने ठिक, आफू पदमा भएन भने बेठिक भन्ने त्यो संस्कृतिबाट हामीले हटाउनुपर्छ। हामीले सुरुवातका दिनमा भनेको थिएँ, वडा कार्यालयहरूका उद्घाटनमा भनेको थिएँ, हिजो हामी जुन पार्टीबाट निर्वाचित भएका थियौँ त्यो पार्टी सकियो, त्यो पार्टी हिजोसँगको सम्बन्ध थियो, अब हामी त्यो पार्टीसँगको त्यो पार्टीको मान्छे मात्र होइन, अब हामी जनप्रतिनिधि हो, म यहाँको मेयर हो, उपप्रमुख अर्को वडा अध्यक्षहरू हुन्, सदस्यहरू हुन्। त्यसकारण हिजो कुन पार्टीबाट को निर्वाचित भयो भन्ने सम्बन्ध होइन, त्यो पार्टी छँदैछ, पार्टीका कार्यक्रममा जाने कुरा। हामी जनप्रतिनिधि हुँदाखेरि हामी सबैको हो, हामी कङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि, राप्रपाको पनि हो, समाजवादीको पनि हो, सङ्घीय लोकतान्त्रिक पार्टीको पनि, जति पनि नेपालका राजनीतिक पार्टी हामी सबैका प्रतिनिधि हो, समाजमा रहेका सबैका अभिभावक हो, समाजमा रहेका सबै संस्थाका हामी अभिभावक हो र सबैको प्रतिनिधित्व हामी हो। त्यस कारणले पनि बिना आग्रह, पूर्वाग्रह, प्रतिशोधपूर्ण ढङ्गले हामी काम गर्ने छैनौँ, गर्ने पनि छैनौँ, गर्न पनि दिने छैनौँ भनेर जुन हाम्रो कमिटमेन्ट थियो, हाम्रो प्रतिबद्धता थियो, हाम्रो सङ्कल्प थियो, त्यो सङ्कल्प, त्यो प्रतिबद्धता, त्यो कमिटमेन्ट हामीले पुरा गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले काम गर्ने सन्दर्भमा होला विभिन्न किसिमका सम्बन्धका कारणले गर्दाखेरि कोही कसैसँग नजिक हुने कुरा, कसैको स्वभाव होला कोही कसैसँग अलि धेरै नबोल्ने कुरा, यसले गर्दाखेरि सम्बन्ध निरन्तर रूपमा जस्तो सम्बन्ध भइरहेको छ त्यस्तो नहुन पनि सक्छ। त्यस कारणले राजनीतिक आस्थाका कारणले, राजनीतिक विचारका कारणले, राजनीतिक भावनाका कारणले कोही कसैबाट पनि त्यसरी के अरे विकास निर्माणका सन्दर्भमा जोड्नु हुँदैन भन्ने जुन हाम्रो हिजोको परिकल्पना थियो, त्यो परिकल्पना आगामी दिनमा पनि त्यही किसिमले रहोस्। र यो बिचमा जसरी हाम्रा बिचमा वडा वडाबाट जसरी एक किसिमको वडा अध्यक्षज्यू, वडाका सदस्यज्यूहरूले विकास निर्माणका थुप्रै सपनाहरू थिए, उहाँहरूको सपनाहरू सीमित बजेट का कारणले गर्दा, सीमित स्रोत साधनका कारणले गर्दाखेरि त्यो बजेट सम्बोधन गर्न सकेन। नगरपालिकामा थुप्रै सीमित स्रोत, यो काम गर्दा राम्रो हुन्थ्यो भन्ने कुराहरू थियो, त्यो काम हामीले गर्न सकेका अवस्था कतिपय ठाउँमा नहुन सक्छ। त्यस कारणले हिजो हाम्रा प्रतिबद्धता, हिजो हाम्रा घोषणापत्रहरूमा हामी 100% छैन, तर 80-90% हामीले कम्प्लिट गरेको छौँ जस्तो लाग्छ। केही सङ्घीय सरकारसँग जोडिएका विषय थिए, केही प्रदेशसँग जोडिएका विषय थिए, केही नियम कानुनसँग जोडिएका विषय थिए। यी सबै विषय हुँदाहुँदै पनि हामीले धेरै कुराहरू गरेका छौँ। र म अन्तमा भन्न चाहन्छु, कोभिड नभएको भए अझ धेरै के अरे उपलब्धिहरू हासिल हुन्थे। यो बिचमा जनप्रतिनिधिहरूको अन्तर्विश्वास, जनप्रतिनिधिहरूको सहकार्य र सबै राजनीतिक पार्टीहरूको जुन किसिममा हामीसँग रहेको सहकार्यता रह्यो, यो चाहिँ सबैभन्दा राम्रो रहेको छ। यसका निमित्त म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो स्पिडलाई, हाम्रो भावनालाई, साँच्चीकै योजनालाई कार्यान्वयन गराउनका निमित्त जुन कर्मचारी संयन्त्र छ, जुन यहाँको कर्मचारीको बडी छ, हामी आएदेखि अहिलेसम्मको निर्बाध रूपमा हामीले सहयोग गरेको छ। कसैले त्यस्तो असहयोग गर्ने कुरा, कसैले त्यसलाई कार्यान्वयन नगर्ने कुराहरू होइन। कतिपय झन्झटिला कुराहरू छन्, कतिपय कानुन नबनेका कुराहरूलाई कानुन गर्नमा समस्या होला, त्यही कुराहरूलाई आधार मानेर हामीले त्यो किसिमको आग्रह पूर्वाग्रह कसैप्रति पनि राख्नुहुन्न। त्यस कारणले यहाँका सम्पूर्ण नागरिकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, कर्मचारी साथीलाई धन्यवाद दिन चाहन्छु, जनप्रतिनिधि साथीलाई धन्यवाद दिन चाहन्छु र हामीसँग जोडिएका सबै कर्मचारी र हामीसँग जोडिएका सबै सङ्घ संस्थाहरूलाई पनि जुन किसिमको हाम्रो यो पिरियडमा सहयोग गर्नुभएको छ, यो नगरसभाबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले सकारात्मक किसिमले जसरी आम जनताका बिचमा सम्प्रेषण गर्नका निमित्त धेरै महत्त्वपूर्ण के अरे बाटो के अरे क्षेत्रमा उहाँहरूले हामीले धेरै अगाडि बढाउनु भएको छ। कहिलेकाहीँ होला आलोचनात्मक, हामी आलोचना पनि मागेका छौँ, हामीले गरेका कमी कमजोरीको हामी आलोचना भयो, आलोचना हुँदाखेरि हामी रिसाउने, आलोचना हुँदाखेरि पूर्वाग्रही हुने होइन, हामी आलोचना पनि माग्न चाहन्छौँ। त्यसकारण आलोचनाबाट सुध्रिने कुराहरू, आलोचनाबाट हामी अगाडि बढ्ने कुराहरूलाई हामी राम्रो बनाउनका निमित्त हो भने हामी सबैका कुराहरू स्वीकार गर्न चाहन्छौँ। त्यस कारणले सञ्चार क्षेत्रबाट पनि हाम्रो धेरै राम्रो सहयोग भएको छ। त्यस कारणले आम सञ्चार, सुरक्षाकर्मी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि यो उपस्थितिका लागि र यो नगरसभामा जुन किसिमको एउटा महत्त्वपूर्ण एउटा हाम्रा एजेन्डाहरू आज पारित भएका छन्, त्यसका निमित्त म हार्दिक धन्यवाद दिँदै बेदकोट नगरपालिकाको 10औं नगरसभा र अब तपाईँहरूका बिचमा औपचारिक रूपमा तपाईँहरूका माझमा हामी नगरसभा भनेर फेरि छुट्टै कार्यक्रम गरेर बस्न सक्छौँ, छुट्टै कार्यक्रममा भेला हुन सक्छौँ, तर नगरसभाका रूपमा नगरसभाको सभाध्यक्षका हिसाबले र नगरसभाका सदस्यज्यूका हिसाबले हामी फेरि भेट अर्को नहुन सक्छ। त्यस कारणले मैले कक्षा नदोहोऱ्याउने भनेको छु। कक्षा नदोहोऱ्याउने किन पनि भनेर भनेका छन् कतिपय साथीहरूले। मैले आफ्नो आफ्नो कमिटमेन्टमा म फेरि पनि फर्कन चाहँदैन। धेरै साथीहरूले किन गर्नुभयो, पुनर्विचार गर्नु पर्यो भन्दैछन्। हिजो पनि भन्दै हुनुहुन्थ्यो, गाउँमा विवाहमा जाँदाखेरि पनि कक्षा दोहोऱ्याउने कुरा धेरै चर्चा थियो। त्यस कारणले म कक्षा दोहोऱ्याउन चाहँदैन अहिले। त्यस कारणले तपाईँहरू यो कक्षामा नयाँ कक्षामा पढ्नका निमित्त सबै साथीहरूलाई त्यो किसिमको एउटा शुभकामना पनि छ र जुन किसिमको तपाईँहरूले साथ सहयोग मनज्ञ रूपमा मैले चाहेकै जस्तो सहयोग गर्नुभएकोमा तपाईँहरू सबैलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै यो नगरसभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।